In the Iranian regime, Fordow, Natanz, and Esfahan.
रुसले कुन हदसम्मको भूमिका खेल्ने भन्ने कुराबाट चाहिँ तय हुन्छ यो युद्ध ठुलो क्षेत्रीय युद्धमा परिणत हुन्छ कि अब यसै गरी सेलाएर जान्छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि इरानले कि त्यो न्युक्लियर साइट्सहरूबाट पहिल्यै न्युक्लियर वेपनहरू हटाइसकेको थियो कि अब अमेरिकाको वेपनले चाहिँ त्यहाँ त्यो जुन 60-70 मिटर तल छ भनिएको छ जुन न्युक्लियर साइट, त्यो फोर्डोको पहाडको मुनि हो, त्यहाँसम्म चाहिँ अमेरिकाको बमले चाहिँ क्षति नपुर्याएको हुन सक्छ।
काम गरे।
चीनको चाहिँ मैले जतिसम्म अध्ययन गरेको छु हैन, चीनले चाहिँ आफ्नो सधैँ आर्थिक फाइदालाई मध्यनजर गरेर मात्रै कुनै युद्धमा कुनै झमेलामा फस्ने कि नफस्ने भनेर उनीहरूको फरेन पोलिसी नै त्यही हो। अब अमेरिकाको पक्षबाट उनीहरूको स्वार्थको पक्षबाट कुरा गर्दा चाहिँ यो कुरा सत्य पनि हो हैन। अब इरानले चाहिँ हुती, हमास र हेजबुल्ला जस्ता मिलिसियाहरूलाई चाहिँ फन्ड गर्दै आएको छ, उनीहरूलाई हतियार पुर्याउनेदेखि लिएर सैनिक तालिम दिनेसम्मको इरानले त्यसमा भूमिका खेलिरहेको हुन्छ हैन।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकजना युवा हुनुहुन्छ जो भूराजनीतिक विषयमा चाहिँ आफ्नो क्षमता आफूलाई दक्ष ठान्नुहुन्छ उहाँले, र अहिले पछिल्लो समय चाहिँ इजरायल र इरानको युद्ध जसरी अगाडि बढिरहेको छ यो विषयमा चाहिँ उहाँले चाहिँ आफ्ना भनाइहरू आज एकदम स्पष्ट तरिकाले राख्नुहुनेछ। किन युद्ध भइरहेछ, युद्ध हुनुको कारण के हो र युद्धमा कस्ता कस्ता हतियारहरू प्रयोग भइरहेछन् र अमेरिकाले किन इरानमाथि हमला गरिरहेको छ, अमेरिकाको स्वार्थ के हो र चाइना, यसमा रुस, अरू टर्कीहरू, अरू बहराइनहरू पनि यसमा जोडिन्छन्, यो विषयमा चाहिँ के छ, यिनीहरूको स्वार्थ के छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। गौरव तिमिल्सिना सर हामीसँग हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर, सन्चै छु।
म तपाईँसँग अरू कुरा नगरिकन सिधै विषयमा प्रवेश गर्न चाहन्छु। अहिले पछिल्लो समय इजरायल र इरानको युद्ध चलिरहेको छ होइन सर?
हजुर,
यो युद्धको तनाव कसरी सुरु भयो र यो घटनाले चाहिँ तपाईँको कुन रूप लिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो विषयको इतिहासको बारेमा कुरा गर्नु पर्यो भने चाहिँ यसको निकै लामो इतिहास छ। इजरायलको स्थापना भएदेखि नै यो मध्यपूर्वमा चाहिँ अरब राष्ट्रहरू र इजरायल बीच तनाव छ हैन। अहिले तत्कालीन समयको कुरा गर्दा चाहिँ जब हमासले इजरायलमाथि आक्रमण गर्यो अक्टोबर 7, 2023मा, त्यहाँदेखि यो तनाव सुरु भएको। त्यसपछि इजरायलले निरन्तर गाजापट्टिमा चाहिँ हमासमाथि हमला गर्ने नाममा चाहिँ नरसंहार नै गरिरहेको छ। त्यस पछाडि चाहिँ इजरायलले अरू क्षेत्रीय देशहरू सिरियामा, त्यसपछि लेबनानमा पनि आक्रमण गरेको थियो। सिरियामा आक्रमण गर्ने क्रममा चाहिँ इरानको दूतावासमा चाहिँ आईआरजीसी को कमान्डरहरूको हत्या पनि गरेको थियो इजरायलले, जसबाट चाहिँ त्यो बदला साध्ने क्रममा चाहिँ इरानले मिसाइलहरू, ड्रोनहरू इजरायलमाथि हमला गरेको हो। त्यस पछाडि चाहिँ यो युद्धले बृहत रूप लिएको हो। अहिलेको समयमा चाहिँ यसको बारेमा कुरा गर्नुपर्दा अमेरिकाको पनि यो युद्धमा प्रवेश भइसकेको छ आधिकारिक रूपमै हैन। अनि अस्ति भर्खर पनि अमेरिकाले इरानको 3वटा न्युक्लियर साइट फोर्डो, नातान्ज र इस्फानमा चाहिँ B-2 बम्बरले
बम वर्षकले बम वर्षायो।
बमवर्षक विमान हो त्यो चाहिँ त्यसले हमला गरिसकेको छ। अब यो युद्धले चाहिँ ठुलो क्षेत्रीय रूप लिने हो कि अब बिस्तारै सेलाउँदै जान्छ भन्ने कुरा हो।
जस्तो छ नि सर, तपाईँको इजरायल र अमेरिका मिलेर अहिले इरानमाथि हमला गरिरहेका छन् होइन?
हजुर
विशेष गरी उनीहरूले चाहिँ आरोप लाउने गरेको के छ भन्दाखेरि इरानलाई चाहिँ इस्लामिक तपाईँको चाहिँ गतिविधिहरू जति पनि हुन्छन् त्यसको कमान्डर जो आतङ्कवादी गतिविधि भनौँ न अझै विशेष गरी त्यसको नेतृत्व चाहिँ इरानले गर्छ र इरानले चाहिँ सबै कुरा जस्तो हमास तपाईँले भन्नुभयो, अरू अरू कुरा हजबुल्लाहरू होइन, यस्ता चाहिँ तपाईँका कुराहरू चाहिँ यिनीहरू चाहिँ सञ्चालन गरेको इरानले हो र यसलाई चाहिँ इरानलाई ध्वस्त पारेपछि मात्र यिनीहरू कन्ट्रोलमा आउँछन्, शान्त हुन्छ त्यो मध्यपूर्वी क्षेत्र भनेर चाहिँ इजरायल र अमेरिकाले दोष लाउने गरेको छ।
हजुर हजुर, यी हुती विद्रोहीहरू पनि छन्।
यो के सत्य हो सर?
अब अमेरिकाको पक्षबाट उनीहरूको स्वार्थको पक्षबाट कुरा गर्दा चाहिँ यो कुरा सत्य पनि हो हैन। अब इरानले चाहिँ हुती, हमास र हेजबुल्ला जस्ता मिलिसियाहरूलाई चाहिँ फन्ड गर्दै आएको छ, उनीहरूलाई हतियार पुर्याउनेदेखि लिएर सैनिक तालिम दिनेसम्मको इरानले त्यसमा भूमिका खेलिरहेको हुन्छ हैन। तर तिनीहरू मिलिसिया कसरी आए भन्ने कुरा हो हैन। उनीहरू चाहिँ अब आफ्नो भूमि इम्पेरियलिस्ट शक्तिहरूबाट बचाउनको लागि चाहिँ उनीहरू लडिरहेका हुन्। खासमा यमनमा चाहिँ हुती विद्रोहीमाथि चाहिँ हुतीले चाहिँ वास्तवमा त्यहाँको सरकारमाथि विद्रोह गरेको हो। त्यसमा अमेरिकाले, साउदी अरेबियाले आफ्नो स्वार्थ साध्नका लागि उनीहरूमाथि आक्रमण गरेपछि चाहिँ अब उनीहरूलाई उनीहरूको इफेक्टलाई चाहिँ काउन्टर गर्नको लागि चाहिँ इरानले आफ्नो भूमिका खेलेको हो। त्यस्तै अब प्यालेस्टाइनमाथि त लगभग लगभग इजरायलको पूर्ण रूपमै कब्जा छ होइन। त्यहाँ आउने हमासलाई लगभग ध्वस्तै पारिसक्यो होइन।
हमासलाई त तपाईँको ध्वस्तै पारिसक्यो उसले।
अनि त्यहाँ आउने लगभग पानीदेखि लिएर खानासम्ममा इजरायलको कन्ट्रोल छ होइन। त्यो चाहिँ अलिकति अमानवीय कदम भयो क्या। त्यसलाई काउन्टर गर्नलाई चाहिँ इरानले वास्तवमा हमासलाई सहयोग गरिरहेको हो खासमा चाहिँ। अब इजरायलले पनि निकै अमानवीय र आपराधिक कामहरू गरेको छ होइन। हामीले चाहिँ अब इजरायलमाथि किन हमला हुन्छ भन्दा पनि त्यही इजरायलमाथि अरूले किन हमला गरिरहेका छन्, इजरायलले चाहिँ के गरिरहेको छ भनेर बुझ्नुपर्ने आवश्यकता छ क्या हामीले पनि।
जस्तो यो यसलाई हामीले चाहिँ धार्मिक युद्धको रूपमा हेर्न सक्छौँ कि सक्दैनौँ? जस्तो इजरायल र अमेरिका एउटा यहुदी राष्ट्र, मतलब चाहिँ इजरायल त यहुदी राष्ट्र नै भन्छ त्यसलाई होइन, भनेपछि यसलाई चाहिँ तपाईँको धार्मिक युद्ध भनेर भन्न मिल्छ कि मिल्दैन?
हजुर, इजरायल यहुदी राष्ट्र हो, अब अमेरिका त धर्मनिरपेक्ष होइन। यसलाई धर्मको पक्षबाट हेर्नु चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। धर्म मात्रै हुँदैन नि त, धर्मभित्र पनि अनेक सेक्टहरू हुन्छन् होइन, त्यसका धारहरू हुन्छन्। इस्लाममा पनि सिया, सुन्नी, अहमदियाहरू हुन्छन् होइन। अब इरानमा चाहिँ त्यस्तो बिल्कुल कट्टरता भन्ने चाहिँ छन त छ, केही हद निकै हदसम्म छ, तर त्यस्तो अब अर्को विरोधी सेक्टको मान्छेहरूलाई चाहिँ सिद्ध्याउने भन्ने उनीहरूको त्यस्तो धारणा चाहिँ छैन। त्यहाँ विभिन्न राष्ट्रियताका व्यक्तिहरू बस्छन्, टर्किसहरू पनि बस्छन् त्यहाँ, कुर्दिसहरू पनि बस्छन्। उनीहरू लामो समयदेखि इरानमै बसेर इरानकै राष्ट्रियता भित्रै घुलमिल भइसकेकाहरू हुन् होइन। त्यही भएर इरानलाई चाहिँ हामीले त्यसरी धार्मिक एङ्गलबाट चाहिँ अलिक नहेर्दै ठिक हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो युद्ध जसरी बढिरहेको छ अहिले पछिल्लो समय एक दुई दिन भयो एकदम तपाईँका ठुल्ठुला मिसाइलहरू प्रयोग गरिरहेछ। तपाईँले अगाडि मात्रै भन्नुभयो B-2 तपाईँको बमवर्षक विमानले चाहिँ तपाईँको 60 मिटर तलसम्म चाहिँ बङ्करमै ब्लास्टर गरेको स्थिति छ होइन।
हजुर, B-2 bomber, हजुर, बङ्कर बस्टर बम हानेर चाहिँ, हजुर त्यो चाहिँ,
भनेपछि यसले चाहिँ त्यहाँको शक्ति सन्तुलन, त्यो जस्तो विश्व युद्ध हुने सम्भावना त्यहाँ मध्यपूर्वमा मात्र नभएन विश्वकै नै शक्ति सन्तुलनमा कतिको प्रभाव पार्ला यसले?
हजुर यो राम्रो प्रश्न गर्नुभयो हजुरले। अब यसमा चाहिँ के छ भन्दाखेरि अमेरिकाले त इरानमाथि हमला गरिसक्यो, तर इरानले अहिलेसम्म अमेरिकामाथि डाइरेक्ट एट्याक गरिसकेको छैन। अब इरानले अमेरिकामाथि डाइरेक्ट एट्याक गर्ने भन्ने कुरा चाहिँ इरानले एक्लैले सक्ने कुरा होइन। इजरायलसँग त इरानले केही हदसम्म टिक्न पनि सक्छ होइन, तर अमेरिकालाई चाहिँ इरानले एक्लैले हराउन सक्दैन होइन। अब त्यसमा चाहिँ इरानले चाहिँ रुसमाथि केही हदसम्म निर्भर भएको जस्तो देखिन्छ। इरानको फोरेन मिनिस्टर अहमदजी चाहिँ अस्ति भर्खरै पनि, अस्ति अनि हिजो भर्खरै उहाँ रुसको लागि रवाना हुनुभएको थियो OIC को मिटिङबाट होइन। त्यसपछि अब उहाँले पुटिनसँग भेटेर के कुरा गर्नुहुन्छ, त्यसबाट के निष्कर्ष निस्किन्छ, रुसले कुन हदसम्मको भूमिका खेल्ने भन्ने कुराबाट चाहिँ तय हुन्छ यो युद्ध ठुलो क्षेत्रीय युद्धमा परिणत हुन्छ कि अब यसै गरी सेलाएर जान्छ बिस्तारै भन्ने कुरा चाहिँ त्यसमा निर्भर हुन्छ।
यसमा चाहिँ जस्तो तपाईँले भन्नुभयो निर्भर रुसमाथि निर्भर छ इजरायल भनेर, अमेरिका मतलब चिनले पनि केही कुरा अनौपचारिक रूपमा बोलेको स्थिति छ। चिनले चाहिँ यसमा चाहिँ के गर्छ होला? चिनले इरानलाई सहयोग गर्छ कि गर्दैन कि के गर्ला यसमा?
चीनको चाहिँ मैले जतिसम्म अध्ययन गरेको छु होइन, चीनले चाहिँ आफ्नो सधैँ आर्थिक फाइदालाई मध्यनजर गरेर मात्रै कुनै युद्धमा कुनै झमेलामा फस्ने कि नफस्ने भनेर उनीहरूको फरेन पोलिसी नै त्यही हो होइन। उनीहरू मेन चाहिँ इकोनोमिक पावर बन्न चाहन्छन् सुरुमा चाहिँ, त्यस पछाडि मात्रै युद्धमा जाने कि नजाने भन्ने कुरा हो। अस्ति अब पाकिस्तानसँग जुन भारतको एक प्रकारको तनाव भएको थियो, युद्ध त नभनिहालौँ होइन, त्यहाँ चाहिँ अब चीनले हतियार फाइटर जेटहरू दिएर होइन, सेटेलाइट टेक्नोलोजी मार्फत पनि सहयोग गरेको थियो। त्यस्तै पाकिस्तानलाई सहयोग गरेको थियो।
पाकिस्तानलाई
अब डाइरेक्टली इन्भल्भ हुने नहुने भन्ने कुरा चाहिँ त्यो युद्धले ठुलो ऊ लिएको भए चाहिँ, रूप लिएको भए चाहिँ थाहा हुन्थ्यो होइन। इरानमा चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट मलाई जहाँसम्म लाग्छ चीनको आफ्नो इकोनोमिक इन्ट्रेस्ट भनेको इरानबाट आउने ओइलसम्म मात्रै छ होइन। अब त्यहाँ कति कुन हदसम्म सहभागिता जनाउने चीनले भन्ने कुरा चाहिँ उसले हतियारसम्म दिन सक्छ, तर आफ्नो सेनै उतारेर डिफेन्ड गर्न चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। अस्ति अन्तर्राष्ट्रिय मिडियाहरूले चाहिँ के रिपोर्ट गरिरहेको थियो भन्दाखेरि चीनबाट चाहिँ एउटा ठुलो बोइङको विमान इरानमा आएको छ भनेर रिपोर्ट गरिरहेको थियो। अब उसले त्यसमा हतियार पठाएको पनि हुन सक्ने सम्भावना छ।
सम्भावना छ। जस्तो अब अमेरिकाको स्वार्थ पनि त पेट्रोलियम पदार्थ नै हो नि होइन।
हजुर
खासमा त उसको त स्वार्थ इजरायललाई चाहिँ सहयोग गरौँ, इजरायललाई राम्रो होस् भन्ने चाहना त अमेरिकाको पनि होइन। सहयोग गरे जस्तो गरेर उसले पनि पेट्रोलियम पदार्थ नै असुल्ने हो त्यहाँबाट, जसरी इराकबाट असुल्यो पहिला होइन।
होइन,
भनेपछि
यसको चाहिँ दुईटा पक्ष छ। एउटा चाहिँ अमेरिकामा जुन पावरफुल ज्युज लबी छ, AIPAC, America Israel public affair committee छ, अनि त्यसले त्यहाँको चुनावदेखि लिएर दैनिक हुने राजनीतिक गतिविधिमा खेल्ने भूमिकाले चाहिँ गर्दाखेरि त्यहाँको राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ प्रेसर गर्ने हो। उनीहरूले त्यहाँ भएका ज्युज बिलियनरहरूले चाहिँ डाइरेक्ट राष्ट्रपतिलाई समेत प्रभावमा पार्छन् कि उनीहरूले। त्यो एउटा पक्ष भयो। त्यो बाहेक अमेरिकाको अब अहिले जुन यो ओइल माफिया छ अमेरिकाको, दुनियाँभरि जुन यो तेलको भण्डारहरू कब्जा गर्ने कम्पनीहरू छन् ठुला ठुला होइन, तिनीहरू पनि अहिले एक्टिभ भइसकेका छन्। त्यही भएर अस्ति ट्रम्पले चाहिँ जुन पहिलो दिन हमला भएको थियो त्यो साइट्सहरूमा। त्यो दिन चाहिँ उनले के भनेका थिए भन्दाखेरि अब चाहिँ हामी शान्ति चाहन्छौँ, शान्तिप्रति अगाडि बढ्नुपर्छ भनेको थिए। हिजोबाट उनको सुर अलिक बदलिएको जस्तो देखिन्छ। उनले चाहिँ अब इरानमा चाहिँ सत्ता परिवर्तनै गराउने भन्ने जस्तो कुरा गरिरहेका छन्। त्यही भएर त्यो चाहिँ अब खासमा के हुनसक्छ भन्दाखेरि जुन यो ओइल माफिया छ अमेरिकाको, उसले चाहिँ अब यति त भइसक्यो, अब योभन्दा अगाडि बढेर इरानलाई किन सखापै किन नपार्ने भन्ने कुरा अगाडि भएको हुनसक्छ। त्यही भएर चाहिँ ओइल लबी पनि एक्टिभ भएर चाहिँ अब अमेरिका इरानलाई पूर्ण रूपमै सिद्ध्याउनको लागि अगाडि बढेको पनि हुनसक्छ।
भनेपछि अमेरिकाको स्वार्थ भनेको इजरायल र इरानको चाहिँ तनाव सकाउने भन्दा पनि त्यहाँको सत्ता परिवर्तनसँग पनि जोडेको छ र इरानको।
यो चाहिँ सुरुमा चाहिँ यो इजरायलको प्रथम स्वार्थ चाहिँ इजरायलको हो, किनभने इरानमा जुन अहिले सत्ता काबिज भएको छ 1979मा इस्लामिक क्रान्तिपछि जुन इस्लामिक सत्ता त्यहाँ काबिज भएको छ, उनीहरू इस्लामिक सत्ताको चाहिँ त्यो जुन मेन एजेन्डा भनेको चाहिँ उनीहरूले अमेरिका र इजरायललाई आफ्नो घोषित दुश्मनै घोषणा गरेर अगाडि बढेका हुन् उनीहरू चाहिँ।
हो।
त्यही पछिल्लो 40-50 वर्षदेखि अमेरिका र इजरायलप्रति ठुलो त्यहाँ नफरत छ होइन। त्यसको पनि पछाडि थुप्रै कारण छ। पहिला के अरे इरानमा भएको चाहिँ प्रजातान्त्रिक सरकारलाई अमेरिकाले, सिआइएले अनि ब्रिटिसर्सहरूले पूर्ण सबै सम्पूर्ण युरोप लागेर हटाएका पनि छन्। त्यहाँको मोहम्मद मोसादेक भन्ने एकदम राष्ट्रवादी प्रधानमन्त्रीलाई चाहिँ उनीहरूले हटाएकै हुन् होइन। त्यही यसको ठुलो इतिहास छ होइन। तर अब अहिले चाहिँ अहिलेको कुरा गर्नुपर्दा चाहिँ इजरायलको र अमेरिकाको हितमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ त्यहाँको सत्ता परिवर्तन गर्ने अनि आफ्नो पपेट बसाउने अनि ऊ त्यहाँबाट चाहिँ त्यहाँ भएको सम्पूर्ण जुन तेलको स्रोत साधनहरू छ त्यसमाथि कब्जा गर्ने, अनि त्यसबाट चाहिँ आफ्नो आर्थिक उन्नति गर्ने भन्ने उनीहरूको स्वार्थ हुनसक्छ यसमा।
जस्तो त्यो हिजो मात्र तपाईँको B-2 विमानबाट चाहिँ अमेरिकाले चाहिँ इरानको तीनवटा क्षेत्रमा परमाणु ठेगानहरू जो जहाँ थिए तिनीहरूमा चाहिँ एट्याक गरिसकेपछि तपाईँको चाहिँ इजरायली तपाईँको प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र तपाईँको चाहिँ डोनाल्ड ट्रम्प अलि बढी हौसिएको देखिन्छ क्या।
हजुर हजुर हजुर
अब त्यहाँ मध्यपूर्वमा शान्त हुने भयो, प्रजातान्त्रिक चाहिँ शासन पद्धति कायम हुने भयो, इरानको चाहिँ ठुलो चाहिँ परमाणु बमहरू हामीले ध्वस्त पारिसकेका छौँ भनेर उनी बडो हौसिएको देखिन्छ।
हजुर।
के यो सत्य हो? तर इरानले स्वीकारेको त छैन फेरि यो विषय।
यस्तो हो, त्यहाँ चाहिँ अब इन्टरनेसनल एटोमिक इनर्जी कमिसनले चाहिँ के भनेको छ भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि रेडिएसन लिक भएको छैन भनेको छ। अब परमाणु जुन हतियारहरू छन् उनीहरूसँग हतियार त छैन, जे होस् वेपन ग्रेड युरेनियमसम्म इनरिचमेन्ट गर्न लागेका छन् उनीहरूले जुन हो, त्यसमा चाहिँ हमला भएको भए चाहिँ रेडिएसन लिकको ठुलो सम्भावना हुन्छ। ठुलो सम्भावना भन्दा पनि रेडिएसन लिक नै हुन जान्छ होइन। त्यो चाहिँ अहिलेसम्म इन्टरनेसनल एटोमिक एनर्जी एजेन्सीले पनि त्यहाँ रेडिएसनको हामीले के बुझ्नुपर्छ भन्दाखेरि इरानले कि त्यो न्युक्लियर साइट्सहरूबाट पहिल्यै न्युक्लियर वेपनहरू हटाइसकेको थियो कि अब अमेरिकाको वेपनले चाहिँ त्यहाँ त्यो जुन 60-70 मिटर तल छ भनिएको छ जुन न्युक्लियर साइट, त्यो फोर्डोको पहाडको मुनि हो, त्यहाँसम्म चाहिँ अमेरिकाको बमले चाहिँ क्षति नपुर्याएको हुन सक्ने सम्भावना छ।
काम गरेन, त्यो मिसाइलले काम नगरेको पनि हुनसक्छ।
हजुर, त्यो बङ्कर बस्टर बम जुन थियो GBU-57, त्यसले चाहिँ त्यहाँसम्म गएर क्षति नपुर्याएको हुनसक्छ।
इरानले त स्वीकारेको छैन नि त यो विषयमा होइन। तपाईँको चाहिँ कुनै क्षति भएको छैन, हाम्रो केही परमाणु मतलब जो छ त्यहाँ केही पनि नोक्सान भएको छैन भन्ने ढङ्गले उसले बोलिरहेछ।
इरानले हजुर हजुर, त्यहाँबाट जुन हिजो अस्तिको सेटेलाइट इमेज आएको थियो, हिजो अस्ति भन्दा पनि हिजो अस्ति आएको हो, त्यो पुरानो सेटेलाइट इमेज हो। त्यहाँ चाहिँ ठुलो ठुलो ट्रकहरूले चाहिँ लोडहरू क्यारी गरेर त्यो फोर्डोको जुन साइट छ न्युक्लियर साइट त्यहाँबाट निक्लिरहेको देखेको इमेज आएको थियो होइन। त्यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि इरानले चाहिँ त्यहाँ भएको जुन युरेनियम इनरिच गरेको युरेनियम थियो त्यसलाई चाहिँ पहिले हटाइसकेको हो कि भन्ने कुरा।
त्यो तिनटै ठाउँमा सँगै मिसाइल प्रयोग मतलब चाहिँ युज हानेको हो अमेरिकाले, जस्तो तपाईँको एउटा तपाईँको फोर्डो नाताज र इस्फाहानमा चाहिँ सँगै प्रयोग गरेको हो मिसाइल।
हजुर, फोर्डो, नातान्ज र इस्फानमा चाहिँ सँगै भन्दा पनि त्यहाँबाट कति 6वटा फाइटर जेट गएर चाहिँ त्यहाँ 12वटा बम वर्षाको भन्ने कुरा छ होइन। त्यो चाहिँ अब उनीहरूले चाहिँ F-35 air विमानबाट चाहिँ गएर त्यो बम झारेको हो, त्यो रिपोर्ट गरेछ।
त्यो खासमा तपाईँले थोरै जनतालाई बुझाउनु पर्ने कुरा के छ भने जस्तो त्यहाँबाट अहिले रेडिएसन पैदा हुन्छ, जो त्यो विस्फोट भइसकेपछि त त्यत्रो मात्रामा चाहिँ होइन, विस्फोट भइसकेपछि त्यसले रेडिएसन पैदा गराउँछ, त्यो त इन्भाइरोमेन्टल्ली पनि त्यो एकदम हानिकारक हुन्छ।
हजुर
त्यो नगरेको भएपछि कमसेकम हामीले अनुमान चाहिँ गर्न सक्छौँ कि त्यहाँ चाहिँ केही त्यस्तो क्षति भएको छैन भन्ने बुझ्न सकिन्छ सकिन्न, के हो खास?
हजुर, ठुलो क्षति भएको चाहिँ छैन, किन भन्दाखेरि इन्टरनेसनल एटोमिक एनर्जी कमिसनले नै त्यो रिपोर्ट गरिसकेको छ रेडिएसन लेभल बढेको छैन भनेर। त्यहाँ अब उनीहरूले त्यो युरेनियम मात्रै हटाएका हुन् कि युरेनियमलाई इनरिच गर्न चाहिने इक्विपमेन्टहरू जुन एडभान्स्ड मसिनरी हुन्छ नि होइन, हो तिनीहरूलाई पनि हटाएका हुन् भन्ने कुरा हो होइन। अब त्यो मसिनरीहरू त्यहाँ थियो भने त्यसमाथि क्षति भएको हुनसक्छ, तर त्यो मात्रै हुँदा पनि न्युक्लियर साइट्सहरूमा चाहिँ रेडिएसन निक्लिनुपर्ने हो होइन। जुन अब इन्टरनेसनल एटोमिक एनर्जी कमिसनले चाहिँ जुन रिपोर्ट गरेको छ त्यस हिसाबले चाहिँ त्यहाँ ठुलो क्षति नभएको हुनुपर्ने हो मेरो विचारमा।
नभएको हुनसक्छ। जस्तो सर इजरायल र इरानलाई मात्र हामी दाँच्दाखेरि सैनिक हिसाबले, सैनिक क्षमताको हिसाबले चाहिँ कुन चाहिँ बलियो होला जस्तो लाग्छ?
हजुर हजुर
जस्तो इजरायलमा चाहिँ हामीले यसो हेर्दाखेरि करिब 1,59,500 चाहिँ सक्रिय सैनिक रहेछन्, 4,65,000 तपाईँको चाहिँ रिजर्भ सेना उसले राख्दो रहेछ होइन इजरायलले चाहिँ।
हजुर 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 एक्ज्याक्टली।
अनि त्यसै गरी तपाईँको इरानले चाहिँ 6,10,000 उसको चाहिँ एकदम त्यसमा पनि अब इस्लामिक गार्डहरू अब मिलिसियाहरू गरेर थुप्रै त्यहाँ उसको सैनिकहरू देखिन्छ।
हजुर हजुर हजुर। त्यो मिलिसिया त होइन, मिलिसिया त हमास हुतीहरू बेग्लै हुन् होइन, सैनिक मात्रै 6 लाख हुन्।
उसले त्यो पनि सक्रिय गराएको छ नि त अहिले पछिल्लो समय मिलिसियाहरू जति छन् त्यो पनि सक्रिय गराएको छ भन्ने आएको छ नि हिजोबाट इरानले होइन।
हजुर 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 हजुर
भनेपछि यसो हेर्दाखेरि सैनिक क्षमताको हिसाबले चाहिँ कुन चाहिँ बलियो होला जस्तो लाग्छ तपाईँलाई?
क्षमतावान। हजुर। अहिले अब हामीले आजको युगमा चाहिँ युद्ध चाहिँ अब सेनाले मात्रै भन्दा पनि टेक्नोलोजीले, हतियारले हुने कुरा हो होइन। सैनिक क्षमता कति छ, सैनिकहरू कति छन्, मिलिट्री पर्सनलहरू, त्यो भन्दा पनि टेक्नोलोजी कोसँग अगाडि, कसको टेक्नोलोजी केमा अगाडि छ भन्ने कुरा हामीले हेर्नुपर्छ होइन। युद्ध आज अब मैदानमा गएर 1 on 1 हुने भन्दा पनि हतियारबाट एडभान्स वेपनहरू युज गरेर टाढैबाट 2000 किलोमिटरबाट पछाडिबाट आक्रमण गर्ने कुरा हो होइन। यसको विषयमा बोल्नुपर्दा चाहिँ इजरायलसँग चाहिँ इजरायललाई चाहिँ अमेरिकाको सिधा समर्थन छ भने चाहिँ अमेरिकासँग जुन जुन एडभान्स हतियारहरू छ त्यो सबै चाहिँ इजरायलले सजिलै पाउने भयो होइन।
प्रयोग गर्ने भयो।
अब यसबारेमा भन्नुपर्दा चाहिँ इजरायलसँग चाहिँ एयरफोर्स उनीहरूको एकदमै स्ट्रङ छ होइन। F-35 जस्ता फिफ्थ जेनेरेसन फाइटर एयरक्राफ्टहरू छन् उनीहरूसँग, F-35, F-17, F-16हरू हुने भइहाल्यो होइन। अनि त्यो बाहेक जुन एयर डिफेन्स सिस्टमहरू छ त्यसमा चाहिँ उनीहरूको मल्टिलेयर्ड एयर डिफेन्स छ होइन। इजरायलको कुरा गर्नुपर्दा चाहिँ त्यसमा चाहिँ आइरन डोम भयो, अनि त्यसपछि हाम्रो अर्को Arrow 2, Arrow 3, David Sling, त्यो 4 layer advanced air defence system हो इजरायलको चाहिँ होइन। अनि हावामा जुन एयरमा जुन हुने फाइट छ नि होइन, त्यसमा चाहिँ इजरायलको बढत नै छ होइन। तर इरानको पनि के छ भन्दाखेरि उनीहरू चाहिँ वर्षौँदेखि प्रतिबन्धमा परेका छन् होइन। अनि उनीहरूले चाहिँ आफ्नो सैनिक क्षमतामाथि पहिलेदेखि नै अब यस्तो सम्भावना आउन सक्छ भनेर चाहिँ उनीहरूले यसमा काम गरिरहेका छन्। त्यही भएर उनीहरूको के अरे उनीहरूसँग पनि एडभान्स्ड मिसाइलहरू छ, त्यसपछि सेना त भइहाल्यो, तर फाइटर जेटहरू चाहिँ रसियाको 1990 2000को दशकमा बनेको हतियारहरू छन् उनीहरूसँग। त्यही भएर एयर सुपेरियोरिटी चाहिँ पक्कै पनि इजरायलसँगै छ। तर हामीले इरानको क्षमतालाई पनि कम आँक्नु हुँदैन, किनभने उनीहरूसँग पनि एडभान्स्ड मिसाइल टेक्नोलोजीहरू छन्। जुन मिसाइलहरू चाहिँ अब मिसाइलहरू नर्मल्ली के हुन्छ भने एउटा प्रोजेक्टाइल पाथमा हिँड्ने भयो होइन, तर इरानको मिसाइलहरू चाहिँ के छ भन्दाखेरि हावामै मनुभर गर्न सक्ने, भनेको आफ्नो पाथ बदल्न सक्ने, छल्न सक्ने, जस कारणले गर्दा चाहिँ इन्टरसेप्टर मिसाइल हानेर जुन झार्नुपर्ने हुन्छ नि त्यसमा चाहिँ अलिकति त्यति सहज हुँदैन त्यस्तो मिसाइलहरूलाई झार्न चाहिँ। अनि त्यही भएर आइरन डोमको जुन पहिले चाहिँ मिसाइल रोक्ने क्षमता 90% भनेर दाबी गरिएको थियो, त्यो चाहिँ अहिले घटेर 60 देखि मुनि आइसकेको छ भनेपछि
किन इरानले हान्दाखेरि उसले डिफेन्स गर्न सकेन नि थुप्रै ठाउँमा।
हजुर हजुर। अब इरानले हान्दाखेरि चाहिँ 100वटा मिसाइल हान्यो भने 40वटा चाहिँ झर्ने भयो। त्यसले चाहिँ अब इजरायल आफै पनि सानो देश छ हेर्नु होइन, त्यसको 20,000 30,000 स्क्वायर किलोमिटर त क्षेत्र हो। त्यसमा चाहिँ अब 10वटा मिसाइल खस्दा पनि ठुलो क्षति हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर इरानले चाहिँ यो युद्धमा उसलाई हराउने भन्दा पनि लामो समयसम्म टिक्नेमा चाहिँ उसको रणनीति हुन्छ होइन। अनि त्यो बाहेक पनि अब इरानसँग चाहिँ अब अहिलेको स्थितिमा उसले प्रोक्सी मिलिसियाहरू जुन खडा गरेको छ, हमास, हुतिज, तिनीहरूले चाहिँ अब इजरायल र अमेरिकालाई मात्रै नभइकन पुरै सम्पूर्ण विश्वलाई नै क्षति पुर्याउन सक्छन् आर्थिक रूपमा।
हो,
किन भन्दाखेरि जुन विश्वको जुन तेलको रुट छ नि, ओइल क्यारी गर्ने रुट, हाम्रो स्ट्रेट अफ हर्मन्स र रेड सी, त्यहाँ चाहिँ स्ट्रेट अफ हर्मन्स चाहिँ इरानको डाइरेक्ट सीमामै पर्ने भयो। उसले त्यहाँ ब्लक गर्छु भनेर हिजै न्युज समाचार रिपोर्ट भइसकेको छ होइन। इरानको संसदले पनि त्यो कुरा पास गरिसकेको छ। त्यो बाहेक जुन हुती विद्रोही छ यमनमा, उनीहरूले चाहिँ पहिलादेखि नै अमेरिकासँग लड्दै आएका छन्। उनीहरूले चाहिँ अब त्यो रेड सीमा जुन त्यो तेल बोक्ने त्यो रुट छ नि होइन, त्यो साउदी अरेबिया, कतार, बहरानबाट जुन यो दुनियाँभरि तेल जान्छ हो, त्यसमा चाहिँ उनीहरूले ब्लक गर्ने भनेर भनिसकेका छन्।
सहयोग गर्छन् इरानलाई।
त्यही भएर यो चाहिँ अब सिधै उनीहरूको आर्मी भन्दा पनि प्रोक्सी मिलिसियादेखि लिएर कुन लेभलको टेक्नोलोजी छ त्यो सबै हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ।
जस्तो त्यो त अब युद्ध जसले जित्छ त्योसँग राम्रो रहेछ भन्ने बुझ्नुपर्ने भयो हामीले स्वतः तरिका।
हजुर
अब जस्तो इरानको सबै कुरा बाहिर आइसकेको छैन होइन, आन्तरिक रूपमा चाहिँ उसको कति हतियार छ, के छ, कुन लेभलको उसले हतियार प्रयोग गर्छ भन्ने कुरा त अहिले आइसकेको छैन नि। जस्तो अब कति नष्ट भयो यो हिजोको अमेरिकाको आक्रमणले, उसले अमेरिकाले इरानले भने जस्तो एउटा पनि क्षति भएको छैन भनेको छ उसले, भोलि उसले युद्धमा प्रयोग गर्यो भने क्षति भएको छैन भन्ने बुझ्नुपर्ने भयो होइन।
हजुर हजुर।
यो त पर्खिनै बाँकी भयो नि।
उनीहरूको मिसाइल स्टक पाइल चाहिँ के छ भन्दाखेरि जमिन मुनि उनीहरूले अन्डरग्राउन्ड बङ्करहरूमा लुकाएर राखेका हुन्छन् होइन।
पर्खिनु पर्ने भयो।
त्यही भएर त्यो माथिबाट हमला गर्दैमा सबै ध्वस्त हुने भन्ने चाहिँ कहिले पनि हुँदैन होइन। हामीले त्यसरी हेर्नुपर्छ यसलाई। अब
जस्तो मध्यपूर्वका 19वटा देशहरू होइन, ती 19वटा देशहरूमा चाहिँ तपाईँको चाहिँ अब कतिले इजरायललाई सपोर्ट गरिरहेछ, कतिले तपाईँको चाहिँ इरानलाई सपोर्ट गरिरहेछ, के छ त्यसले के त्यो क्षेत्रीय प्रभाव कतिको छ त्यहाँ?
हजुर, हो, यो चाहिँ निकै राम्रो प्रश्न गर्नुभयो हजुरले होइन। त्यहाँ चाहिँ अब मध्यपूर्वका देशहरू साउदी, बहराइन, कतार यिनीहरू शक्तिशाली नै देशहरू हुन्।
टर्की।
टर्की पनि, टर्की मध्यपूर्वमा होइन, सेन्ट्रल एसियाको देश भयो। उनीहरूको चाहिँ अब सैनिक क्षमता पनि, सैनिक क्षमता त्यति धेरै त साउदीसँग निकै छ होइन, कतार बहराइनसँग त्यत्रो ठुलो सैनिक क्षमता भन्ने छैन। टर्कीको कुरा गर्नुपर्दा टर्कीसँग पनि ठुलै सैनिक क्षमता छ, उनीहरूको टेक्नोलोजी पनि निकै अगाडि छ होइन। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू यी जुन साउदी, बहराइन, कतार अनि टर्की जस्ता देशहरू छन्, यिनीहरू चाहिँ सिधै अमेरिकासँग जोडिएका छन्। यिनीहरूमा चाहिँ जोर्डनमा भयो, बहराइनमा भयो, साउदीमा भयो, अमेरिकाको एयर बेसेस छ। अनि यिनीहरू चाहिँ सुन्नी मुस्लिम कन्ट्रीहरू हुन् होइन। अनि यिनीहरूले त्यही भएर इरान जुन चाहिँ सिया मुस्लिम कन्ट्री हो त्यसलाई चाहिँ सिधै समर्थन गर्ने भन्ने कहिले पनि हुँदैन। अब अस्ति भर्खर के रिपोर्ट भएको थियो भन्दाखेरि जोर्डनले चाहिँ आफ्नो एयर स्पेस चाहिँ इजरायललाई प्रयोग गर्न दियो भन्ने कुरा रिपोर्ट भएको थियो। त्यही भएर यी मुस्लिम राष्ट्र भए पनि यिनीहरूले चाहिँ कहिले पनि इरानलाई सहयोग गर्दैनन्। त्यही भएर इरान चाहिँ आफ्नै
त्यहाँ खेलेको छ नि त अमेरिकाले होइन, सिया र शून्य बिच पनि त खेलेको छ, सियाहरूलाई अलग्गै बनाइदिएको छ फेरि।
हो त्यो कुरा पनि छ। त्यो बाहेक यिनीहरूको इन्ट्रेस्टमा चाहिँ इरान शक्तिशाली हुनु चाहिँ यिनीहरूको इन्ट्रेस्टमा कहिले हुँदैन। त्यही भएर यी मुस्लिम राष्ट्रहरू भयो भने यिनीहरूले इरानलाई कहिले सहयोग गर्नेवाला छैनन्। खाडीको देशहरू खाडीमै रहन्छन्, यिनीहरूले केही गर्दैनन् होइन।
के गर्दा जस्तो पछिल्लो समय हिजो बेलुका मात्रै एउटा के समाचार आइरहेको छ भन्दा तपाईँले जस्तो मध्यपूर्वी क्षेत्रमा जहाँ जहाँ अमेरिकन एयर बसहरू छन्, एयर पोस्टहरू जो छन् नि अमेरिकाले राखेको छ, त्यहाँ पनि इरानले आक्रमण गर्न सक्छ भन्ने पनि आकलन गरेका छन् क्या मान्छेले।
हजुर हजुर
यो कतिको सम्भावना छ सर?
हजुर हजुर हो, यो चाहिँ अब अमेरिकाको एयरबेसमा चाहिँ इरानले हमला गर्यो भने चाहिँ त्यो डाइरेक्ट अमेरिकामाथि गरेको युद्ध अपराध हुन जान्छ होइन, एक्ट अफ वार हुन जान्छ। हो, जुन चाहिँ इरानले चाहिँ अहिले रुसको समर्थन बिना चाहिँ पक्कै पनि गर्दैन। रुस पनि आफै अब युक्रेनसँग युद्धमा रोमलिएको कारणले गर्दाखेरि चाहिँ यसको सम्भावना निकै कम छ। म चाहिँ के देख्छु भन्दाखेरि इरानले निरन्तर इजरायलमाथि नै हमला गरिरहेको छ र उनीहरूको जुन शक्ति छ, सैनिक क्षमता, त्यसलाई चाहिँ तबाह गर्नतिरै उनीहरू अगाडि बढ्छन् जस्तो मलाई लाग्छ।
लाग्छ है, त्यस्तो हुन्छ।
हजुर
जस्तो अब जसरी चाहिँ यो युद्ध अगाडि बढिरहेछ, एकदम आक्रामक तरिकाले चाहिँ तिनवटा देशहरू यसमा सहभागी, प्रत्यक्ष सहभागी छन् भने अप्रत्यक्ष रूपमा अरू अरू पनि होलान्।
हजुर हजुर
अब के भन्न सकिन्छ यसमा, रुसले प्रत्यक्ष सहभागिता जनाउला कि नजनाउला, यसमा चाहिँ के छ सम्भावना?
हजुर, एक्ज्याक्ट। रुस आफै पनि अब युक्रेनसँग युद्धमा रोमलिएको कारणले गर्दाखेरि रुसले डाइरेक्ट त्यसमा पार्टिसिपेट गर्यो भने चाहिँ यो चाहिँ ठुलो विश्वयुद्धकै रूप लिन सक्छ यसले होइन। त्यसको सम्भावना चाहिँ अहिलेको जुन यो इकोनोमिकल्ली इन्टरलिङ्क्ड वर्ल्ड छ यसमा चाहिँ म निकै कम देख्छु। त्यो बाहेक केसम्म हुनसक्छ भन्दाखेरि रुसले चिनले हतियार सहयोग गरेर इरानले चाहिँ निरन्तर इजरायलमाथि आक्रमण गरिराख्ने सम्भावना चाहिँ छ। तर त्यो क्षेत्रमा भएको जुन अमेरिकी एयर बेसेसहरू छ, मिलिट्री बेसेसहरू छ जुन मध्यपूर्वका देशहरूमा, त्यसमा चाहिँ इरानले अहिले डाइरेक्ट एट्याक गर्ने भन्दा पनि उसले चाहिँ अलिकति यो स्थितिलाई क्यालकुलेट गरेर मात्रै गर्छ। त्यो भयो भने चाहिँ एक हिसाबले इरान आफै पनि अमेरिकाको होक्समा, उसको दाउमा परेको जस्तो बुझ्छु मैले चाहिँ। किन भन्दाखेरि उनीहरूको त्यहाँ सत्ता परिवर्तन गर्ने मनसा स्पष्ट रूपमा देखिसकियो होइन। त्यो गर्यो भने चाहिँ अब इरानमा चाहिँ अब ऊ अमेरिकालाई पनि आक्रमण गर्नलाई एउटा न्यु पाउँछ, जस कारणले उसले जनताबाट समर्थन जुटाएर चाहिँ सिधै आक्रमण गरिदिन्छ। अनि
जस्तो इरानमा सत्ता परिवर्तन गर्न अमेरिकाले चाहेको भए त यत्रो ठुलो इजरायललाई साथमा लिनुपर्ने स्थिति नै थिएन, ऊ प्रत्यक्ष नै सिधै आक्रमण गर्थ्यो होला होइन। सत्ताभन्दा पनि त्यहाँ अरू नै केही छ होला कि के हो? जस्तो अहिलेको यसो त तपाईँको त्यति धेरै ऊ पनि होइनन्।
यस्तो हो खासमा के अरे सुरुमा चाहिँ यो इरानमा सत्ता परिवर्तन गराउने कुरा चाहिँ इजरायलको इन्ट्रेस्टमा हो। त्यही भएर इजरायलले सुरुमा इरानमाथि आक्रमण गरेको हो होइन। त्यहाँ भएका न्युक्लियर साइन्टिस्टदेखि लिएर मिलिट्री लिडरहरूलाई निरन्तर आक्रमण गरेर हत्या गर्ने, सिया आफ्नो मोसाद जुन गुप्तचर संस्था छ त्यसको एजेन्टहरू मार्फत त्यहाँ हत्या गर्ने उसले काम गरिरह्यो। त्यही भएर यो चाहिँ सुरुमा इजरायलको इन्ट्रेस्टमा हो। त्यसपछि ट्रम्पले चाहिँ जुन अब हुन्छ नि आफू शान्ति दूत भनेर आफूले आफूलाई चुनावमा प्रचार गरेका थिए ट्रम्पले। त्यसपछि अमेरिका कुनै पनि विदेशी युद्धमा पार्टिसिपेट गर्दैन भनेर जुन उनले भनेका थिए, त्यो चाहिँ अब उनले मलाई जहाँसम्म लाग्छ त्यो अमेरिकामा भएको जुन जिउज लबी छ त्यसको प्रत्यक्ष दबाबमा आएर चाहिँ उनले आफ्नै एजेन्डालाई चाहिँ जुन साइड लगाएर उनी अहिले युद्धमा जुन प्रत्यक्ष रूपमा सहभागी भएका छन् त्यो चाहिँ जुन जिउज लबीको प्रेसरमा आएकोले हुनसक्छ होइन। अमेरिकाको चाहिँ अहिले खासमा चाहिँ उनीहरू जुन दुनियाँभरि युद्ध भइरहेको नि त्यसमा ऋण छ, राष्ट्रिय ऋण, त्यो चाहिँ जिडिपीको 200% भन्दा पनि लगभग त्यसको एराउन्डमा गइसकेको छ होइन। ट्रिलियन्स अफ डलर्सको ऋण छ।
त्यही भएर चाहिँ अमेरिकाको इकोनोमी पनि त्यसमा क्षतिग्रस्त हुँदै गएको छ। त्यस कारणले अमेरिकाले चाहिँ युद्धमा सहभागिता जनाउँदिन भनेको हो खासमा। अब जुन यो इजरायलको इन्ट्रेस्टमा हो यो खासमा चाहिँ, त्यही भएर अमेरिका चाहिँ बाध्यात्मक रूपमा जुन ट्रम्पका पुराना काण्डहरू छन्, जुन चाहिँ मोसादका एजेन्टहरूले जसको प्रत्यक्ष प्रमाणहरू जुटाएका छन् होइन, त्यसको चाहिँ ब्ल्याकमेलिङको प्रेसरमा आएर चाहिँ ट्रम्पले यो हमला गरेको हुनुपर्छ।
बजेट पनि त तपाईँको चाहिँ इरानले कम छुट्याउँदो रहेछ होइन हतियारहरूमा, जस्तो 2 देखि 3% सम्म, इजरायलले त 5% नै छुट्याउँदो रहेछ टोटल बजेटको।
हजुर हजुर हजुर, एक्ज्याक्टली डिफेन्स। हजुर हजुर,
भनेपछि यसो हेर्दाखेरि त त्यो कमजोरै रहेछ नि इरान त इजरायलभन्दा त हतियारमा पऱ्यो क्षमताको हिसाबले, आर्थिक हिसाबले पनि।
त्यो एकदमै हो। तर यस्तो हुन्छ, इरानले चाहिँ जुन आफ्नै टेक्नोलोजीमा आफैले इन्भेस्ट गर्ने अनि त्यसपछि आफ्नै स्थानीय हतियार उत्पादनबाट चाहिँ इरानले बढत बनाएको, त्यो आफ्नै अब स्थानीय उत्पादन हुँदा चाहिँ त्यो धेरै महँगो पर्न जाँदैन होइन। अब त्यहाँको लेबर कस्ट पनि कम हुन्छ, त्यसको आफ्नै ठुलै आर्थिक पाटो छ होइन। त्यसले गर्दा चाहिँ इरानले कम बजेट छुट्याए पनि उसले एडभान्स्ड वेपन बनाएको छ, जुन मिसाइलमा त त्यो साबित नै भइसक्यो। किनभने अहिलेको युद्धमा मात्रै नभइकन युक्रेन रसिया युद्धमा पनि युक्रेनलाई प्रत्यक्ष रूपमा मिसाइल पुर्याएको रिपोर्ट आएको थियो इरानले होइन। त्यही भएर हामीले इरानलाई कमजोर भन्नुभन्दा पनि इरानको क्षमतालाई कम आँक्नु हुँदैन हामीले।
हुन्छ, जस्तो त्यसले खैपर मिसाइल प्रयोग गर्यो भन्ने छ नि इरानले, त्यो कस्तो खालको खासमा के हो त्यो खैपर मिसाइल, कति क्षमता, कस्तो क्षमता भएको हो त्यो?
हजुर, यस्तो हो, उनीहरूले चाहिँ हाइपरसोनिक मिसाइल भनेको त्यो चाहिँ साउन्डको स्पिडभन्दा 5 देखि 13 गुणासम्म फास्ट ट्राभल गर्ने भयो होइन। त्यो चाहिँ अब त्यहाँको जुन एयर डिफेन्स सिस्टम छ इजरायलको, आइरन डोम प्राइमेरीली हो, त्यो बाहेक डेभिड स्लिङहरू छ नि जुन हो, त्यसले चाहिँ इन्टरसेप्ट गर्न नसक्ने हो, त्यो स्पिड धेरै भएको कारणले गर्दाखेरि।
आइरन डोमले चाहिँ त्यसलाई गर्न सकेन भन्ने पनि छ।
अनि त्यसको आफ्नै एउटा इकोनोमिक कस्ट पनि छ, के भन्दाखेरि एउटा मिसाइल जुन 2-3 हजार 5,000 डलरसम्मको हुन्छ होइन, 5,000 सरी 5 लाख डलरसम्मको हुन्छ, त्यसलाई चाहिँ इन्टरसेप्ट गर्नलाई चाहिँ उसले कम्तीमा पनि 7 मिलियन डलरको मल्टिपल मिसाइल 7-8वटा मिसाइल हान्नुपर्छ, अनि मात्रै त्यो हावामा इन्टरसेप्ट हुन्छ र झर्छ होइन, अनि त्यसले जमिनमा क्षति पुर्याउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसको इजरायलले चाहिँ ठुलो इकोनोमिक कस्ट पनि बेहोर्नुपर्छ होइन। इकोनोमिक कस्ट भयो अनि इजरायल सानो देश भएकाले गर्दाखेरि 2-4वटा मिसाइल झर्दा पनि ठुलो क्षति हुने भयो होइन। त्यही भएर यो युद्धमा चाहिँ इरान चाहिँ लामो समयसम्म टिकिराख्ने पक्षमा हो होइन। उसले चाहिँ इजरायललाई ध्वस्त पार्नु पर्दैन, उसले हजुर हजुर जुन आर्थिक नोक्सानी गर्छ उनीहरूको मिसाइलले, अनि त्यसबाहेक 2-4वटा हमलाले गर्दाखेरि जुन त्यहाँ नेतन्याहुको विरोध पनि हुन थालिसकेको छ, त्यही भएर अब त्यो चाहिँ इरान चाहिँ लामो समयसम्म टिक्नु हो उसको मुख्य उद्देश्य।
गलाएर राख्ने उसलाई। जस्तो सर हामी अन्तिमतिर पनि आउँदैछौँ। जस्तो हामी हाम्रोतिर एउटा उखान छ नि तपाईँको, उचालेको कुकुरले मृग मार्दैन भनेर भन्छौँ हामी होइन।
हजुर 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 हजुर।
इजरायलले अमेरिकालाई साइडमा राखेर अमेरिकाको चाहिँ आश मानेर लड्दाखेरि त्यहाँको जनताले त दुःख पाउने भयो नि। कतिको सम्भावना छ इजरायलले चाहिँ साँच्चै टेकिरहने युद्धमा?
अब अमेरिकाले डाइरेक्ट इन्भल्भमेन्ट त देखाइसक्यो होइन, तर त्यो बाहेक अब ठुलो ठुलो रूपमा इन्भल्भमेन्ट देखायो भने चाहिँ इजरायलको सत्तासम्म पनि परिवर्तन गर्न सक्ने क्षमता राख्छ अमेरिकाले होइन। तर इजरायलले एक्लैले यो क्षमता राख्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब इजरायलमा निरन्तर आक्रमण भएकाले गर्दाखेरि त्यहाँ पहिले जुन हमाससँग युद्ध भइरहेको थियो, त्यस कारणले त्योबाट पनि आजित भएर त्यहाँको थुप्रै मान्छेहरू 40% जति जनताहरू जो चाहिँ ड्युअल सिटिजनसिप बोक्छन् उनीहरू होइन, मोस्टली उनीहरू चाहिँ आफ्नो जुन अर्को नेसनालिटी छ त्यहाँ गइसकेका छन् होइन म्याक्सिमम्। त्यो बाहेक अरू पनि अब निरन्तर हमला हुने हो भने चाहिँ तिनीहरू अब एयर स्पेस खुल्ने बित्तिकै उनीहरू त्यहाँबाट जाने सम्भावना हुन्छ। अनि जस कारणले गर्दाखेरि चाहिँ इजरायलको आफ्नै अब मान्छे निरन्तर त्यहाँबाट गयो भने त उनीहरूको अस्तित्वमाथि नै सवाल उठ्छ होइन। त्यस कारणले इरान चाहिँ यहाँ निरन्तर टिकिरहनुमा चाहिँ मुख्य उसको जित छ भनौँ न।
टिकाइकन उसलाई इजरायललाई थकाउने
हजुर, इजरायलले थकाउने, आफू आफू आफ्नो हुन्छ नि, आफू ध्वस्त नहुनुमै उनीहरूको जित छ भनौँ न।
जित्छ होइन त। अब अन्तिममा भनिदिनु पऱ्यो, यो युद्ध जसरी चाहिँ लगभग 1-2 हप्ता जति भयो होइन, यो जसरी बढिरहेछ अगाडि, कुन दिशातिर जाला, कसरी यसको इन्डिङ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब मलाई चाहिँ जहाँसम्म लाग्छ यसमा रसियाले पनि डाइरेक्ट इन्भल्भमेन्ट देखाउँदैन होइन। चाइनिजहरू त अब आफ्नो इकोनोमिक इन्ट्रेस्टमा मात्रै काम गर्ने भएकोले उनीहरूले पनि डाइरेक्ट इन्भल्भमेन्ट देखाउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ इरानले अब डाइरेक्ट अमेरिकामाथि हमला गर्ने सम्भावना एकदमै न्यून छ होइन। अमेरिकन एयर बेसेसहरू भयो अथवा अमेरिकामै सिधै भयो, त्यसमा हमला गर्ने सम्भावना निकै कम छ। इरानले चाहिँ आफूले आफूलाई डिफेन्ड गर्छ होइन, अनि इजरायलमाथि निरन्तर आक्रमण गरिरहेको छ। अब इजरायलमा चाहिँ अब निरन्तर 50-100वटा मिसाइल खस्यो भने चाहिँ इरानले आफैले अब हुन्छ नि सिज फायर गर्नेतर्फ अगाडि बढ्छ जस्तो लाग्छ मलाई। इजरायलले चाहिँ अब अन्तर्राष्ट्रिय समुदाय गुहारेर युएन हुनसक्छ होइन, त्यो बाहेक अब रसियालाई नै पनि मिडिएटर बनाएर चाहिँ अब शान्तितर्फ अगाडि बढ्छन् जस्तो लाग्छ।
सेफ ल्यान्डिङ त्यसरी हुनसक्छ।
हजुर, के भन्नु?
सेफ ल्यान्डिङ त्यसरी हुनसक्छ भने
हजुर, त्यसरी सेफ ल्यान्डिङ हुनसक्छ। अब त्यही हो, अब शान्तितर्फै अगाडि बढ्छन् जस्तो लाग्छ। टर्कीले पनि अब मिडिएटरको भूमिका खेलेर यो युद्धलाई चाहिँ कसरी निष्कर्षमा पुर्याउने भन्ने उसले प्रस्ताव राखेको थियो। इरान र इजरायल चाहिँ अब टेबलमा आएर कुरा हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
यो इजरायल र इरानको युद्धले गर्दाखेरि नेपालमा सर्वसाधारण पनि अहिले पछिल्लो समय अलिकति आतङ्कित भएको अवस्था छ। किन भन्दाखेरि हाम्रो यहाँ कुनै पनि त्यस्तो तेल खनिज पदार्थहरू यहाँ छैन, त्यो सबै उतैबाट आउँछ।
हजुर
त्यो युद्धले विश्वभरि कस्तो प्रभाव पार्ला, विश्वभरि नै एक हिसाबले कस्तो प्रभाव पार्ला यो ओइल उसमा, र नेपाललाई त्यसले कस्तो प्रभाव पार्ला सर?
हजुर। अब विश्वभरको कुरा गर्नुपर्दाखेरि चाहिँ जुन इरान डाइरेक्टली स्ट्रेट अफ हर्मनसँग उसको जुन सीमा जोडिएको छ त्यो बाहेक अनि यमनको रेड सीमा जुन सीमा जोडिएको छ त्यसमा चाहिँ रेड सीमा चाहिँ पहिल्यै त्यहाँको हुती विद्रोहीहरूले चाहिँ इजरायली र अमेरिकी जुन बेडाहरू हुन्छन् जुन तेल बोकेर आएका हुन्छन् त्यसमाथि निरन्तर आक्रमण गरिरहेको थियो होइन। अब इरानले पनि स्ट्रेट अफ हर्मनलाई चाहिँ डाइरेक्ट ब्लक गर्छु भनिसकेको छ होइन। त्यहाँबाट जुन 20% ओइल आउँछ दुनियाँभरिको अनि यता रेड सीबाट 20-40% कति ओइल आउँछ होइन, त्यो चाहिँ सबै ब्लक हुने भयो होइन। सम्पूर्ण ब्लक नभए पनि त्यहाँ अब रोक बाधा पुग्छ होइन। त्यसले गर्दा चाहिँ विश्वभरि नै तेलको जुन पेट्रोलियम पदार्थको दाम छ नि त्यो चाहिँ आकाशिनेवाला छ, यो चाहिँ ढुक्क हो होइन। यसबाहेक अब त्यसले गर्दा नेपालमा पनि असर गर्ने भयो। त्यो बाहेक नेपालसँग अर्को प्रत्यक्ष रूपमा जोडिएको कुरा भनेको चाहिँ के हो भने नेपालीहरू चाहिँ थुप्रैजना इजरायलमा जुन काम गर्नुहुन्छ नि होइन, जुन अस्ति हमासले आक्रमण गर्दा पनि एकजना हाम्रो विपिन जोशीजी उहाँ चाहिँ उसको गिरोहमा पर्नुभएको छ, अहिलेसम्म बेपत्ता हुनुहुन्छ, जुन चाहिँ नेपालको जुन डिप्लोमेटिक फेलियर हो होइन।
अहिलेसम्म बेपत्ता हुनुहुन्छ उहाँ,
अब त्यसले गर्दा चाहिँ अब त्यहाँ काम गर्ने अरूलाई पनि अब मिसाइलहरू निरन्तर आएर झर्न थालिसकेपछि त नेपालीहरू पनि मर्ने सम्भावना हुन्छ। अब यसले गर्दा चाहिँ नेपाललाई प्रत्यक्ष रूपमा एउटा पेट्रोलियम पदार्थको दाम बढी भएर चाहिँ जुन नेपालको फोरेन रिजर्भ छ यो नै घट्न सक्छ। त्यो बाहेक काम गर्ने मान्छेहरू फर्किसकेपछि त्यसको एउटा आर्थिक पाटो पनि हुने भयो, बेरोजगारी बढ्ने भयो होइन।
यहाँ बेरोजगार बढ्ने भए।
त्यो बाहेक अब मृत्यु पनि हुन सक्ने सम्भावना छ।
अहिलेसम्म त्यस्तो केही घटना घटेको त्यस्तो रेकर्ड केही छैन है
अहिलेसम्म चाहिँ इजरायलले डाइरेक्ट रिपोर्ट गरे अनुसार चाहिँ 24 जनाको मात्रै मृत्यु भएको भनेको छ होइन।
नेपालीहरू
त्यसमा नेपालीहरू चाहिँ परेका छैनन् अहिलेसम्म भन्नु पर्यो।
छैन। अनि नेपाल सरकारले किन पहल नगरेको होला? त्यत्रो युद्ध चलिरहेछ, अब कम्तीमा पनि भारतलाई सहयोग माग्ने रे, कसलाई सहयोग माग्ने रे भन्छ, आफै एउटा चाहिँ जेट पठाएर चाहिँ ल्याउन नसकेको कारण किन होला खास
जेट पठाएर भन्दा पनि जुन यो हमासको गिरोहमा जुन विपिन जोशी हुनुहुन्छ उहाँलाई चाहिँ नेपालको विदेश मन्त्रीले चाहिँ डाइरेक्ट गएर कतारसँग कुरा गरेर, किनभने यो मामलाको मिडिएटर चाहिँ कतार हो, उहाँको विदेश मन्त्रीलाई चाहिँ सिधै प्रत्यक्ष रूपमा भेटेर चाहिँ पहल गर्ने हो भने चाहिँ उहाँ छुट्नुहुन्छ जस्तो मलाई लाग्छ होइन।
कूटनैतिक पहल गर्नु?
अमेरिकाले यस जुन ट्रम्प आएपछि चाहिँ डाइरेक्ट पहल गरेर चाहिँ हमासको गिरोहबाट चाहिँ अपहरण भएर चाहिँ आफ्नो नागरिकलाई छुटाइसकेको छ होइन। यो अस्ति भर्खरैको कुरा हो। विपिन जोशी त उहाँ त 2023मा पर्नुभएको हो नि त होइन। त्यही भएर चाहिँ नेपालले चाहिँ नेपालको विदेश मन्त्री आर्जु राणा देउवा जो हुनुहुन्छ उहाँले चाहिँ डाइरेक्ट गएर चाहिँ कतारसँग कुरा गर्ने हो भने चाहिँ विपिन जोशीको अब खबर के छ, अब उहाँ फर्किने सम्भावना कति छ होइन, त्यो बाहेक उहाँको केही न केही खबर चाहिँ आउँछ कतारसँग पहल गर्ने हो भने चाहिँ।
अब अहिले चाहिँ समस्या परेकाहरूलाई चाहिँ कसरी चाहिँ ल्याउनु भन्न चाहनुहुन्छ नेपाल सरकारलाई तपाईँले?
अब नेपाल सरकारले चाहिँ डिप्लोमेटिक हिसाबले नै अब इन्डियासँग कुरा गरेर होस् अथवा मध्यपूर्वका अरू देशहरूसँग त्यहाँ नेपालको जुन दूतावासहरू छ त्यहाँबाट चाहिँ अब यो युद्ध लामे तानिने जस्तो सम्भावना छ होइन। उहाँ नेपालीहरू चाहिँ त्यहाँ जतिजना हुनुहुन्छ एग्रिकल्चर पढ्न गएका अथवा काम गर्न गएका होइन, उहाँहरूले चाहिँ अब डिप्लोमेटिक हिसाबले कताबाट कुन देशसँग सहकार्य गरेर ल्याउँदा सजिलो हुन्छ त्यसतर्फ चाहिँ नेपालले एकदमै छिटो पहल गर्नुपर्ने आवश्यकता छ। पहल अगाडि बढिसक्यो होला मेरो विचारमा, तर जस्तो त्यसको प्रभाव पनि देखिनु पर्यो।
हस्, समय दिनुभयो, समय र समाधानलाई धेरै धेरै धन्यवाद सर।
हस्, एकदम धन्यवाद।